चाहे। आशा छ हाम्रो आदरणीय मेयरज्यूले हाम्रो यस विषयमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म यो हाते माइक्रोफोन हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई मैले हस्तान्तरण गर्न चाहे।
यहाँहरूलाई धन्यवाद। सुकुम्बासी तथा अव्यवस्थित बस्ती संरक्षण सङ्घर्ष समितिद्वारा यो जुन ज्ञापन पत्र यहाँ बुझाउन आउनुभएको छ, अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो ज्ञापन पत्र मैले आज बुझेको छु। म विशेष गरी यहाँहरूलाई थाहा छ, लगभग वैशाखको दोस्रो हप्ता लाग्दा नलाग्दा काठमाडौँमा सुकुम्बासी बस्तीमाथि डोजर चल्यो र 12 गते यहाँ थला ब्यारेकबाट सिडिओ कार्यालयमा एउटा पत्र आयो। त्यो पत्र 14 गते सिडिओ मार्फत मोरङका 17वटा पालिकाहरूमा पत्रचार भयो। त्यस पछाडि त्यस बेलामा म ठ्याक्कै 15 गते म चाहिँ नेपाल नगरपालिका सङ्घ यो कोशी प्रदेशको संयोजक हो। म सँगसँगै हाम्रो नेपाल नगरपालिका सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यू हुनुहुन्थ्यो। हामी 22वटा पालिकाहरूको एउटा शिक्षा सम्बन्धी तालिममा धनकुटामा थियौँ र त्यस पछाडि हामीले त्यहीँ छलफल गऱ्यौँ। यो चाहिँ गलत तरिकाले अहिले सुकुम्बासीहरूमाथि जसरी काठमाडौँमा डोजर चल्यो र सबै जिल्लाहरूमा सेना मार्फत पहिला पत्रचार भएर सिडिओ मार्फत नगरपालिकाहरूलाई निर्देशन दिने कुरा गलत हो। यहाँहरूलाई थाहा नहुन सक्छ। 753 पालिकाहरूलाई निर्देशन गर्ने भनेको एउटा मात्रै हाम्रो तालुकदार मन्त्रालय छ। त्यो तालुकदार मन्त्रालय भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। कुनै पनि नेपाल सरकारले, सङ्घीय सरकारले हामीलाई निर्देशन दिँदाखेरि यो मार्फत दिनुपर्छ, तर यहाँ चाहिँ सिडिओ मार्फत चाहिँ सबैभन्दा पहिले मोरङका 17वटा पालिकाहरूलाई निर्देशन गरियो, सुकुम्बासीहरूको चाहिँ विवरण पठाइदिनु, बस्तीको विवरण पठाइदिनु भनेर। यहाँहरूले अघि पनि यहाँ मागमा पनि भन्नुभएको छ, तपाईँहरूको विवरण प्रत्येक पालिकामा छ, प्रत्येक जिल्लामा छ, सुकुम्बासी समस्या समाधान आयोगसँग छ, त्यो कोहीसँग माग्नै पर्दैन। अनि केन्द्रमा पनि छ। अहिले किन पालिकाहरू मार्फत माग्ने, बस्तीहरूको किन माग्ने, त्यो सबै विवरण त्यहाँ छ। पहिलो त्यो माग्न आफैमा गलत प्रक्रिया हो। त्यो प्रक्रियागत रूपमा हामी नेपाल नगरपालिका सङ्घ र गाउँपालिकाहरूको, सिङ्गो गाउँपालिकाहरूको गाउँपालिका राष्ट्रिय महासङ्घ छ। त्यस पछाडि त्यो 14 गते यो पत्रचार भइसकेपछि हामीले यहाँबाट अध्यक्षज्यू मैसँग यहीँ हुनुहुन्थ्यो र उहाँ तुरुन्तै काठमाडौँ पुगेपछि 17 गते यसको विरुद्धमा प्रेस विज्ञप्ति जारी भयो। हाम्रो 6 बुँदे प्रेस विज्ञप्ति जारी भएको छ। त्यहाँ तपाईँहरूले उठाउनु भएको कुरा सबै कुराले हामीले उल्लेख गरेका छौँ। कुनै पनि बस्तीमा डोजर चलाउन पाइँदैन। सुकुम्बासीको व्यवस्थापन गर्नका निम्ति अहिलेको ऐन कानुन विद्यमान छ। त्यो ऐन कानुनभन्दा नागेर कसैले अर्को कारबाही गर्न पाउँदैन। अहिले काठमाडौँमा जुन कारबाही गरिएको छ त्यो कानुन नागेर गरिएको छ। त्यस पछाडि मात्रै अहिले पछिल्लो कालमा मात्रै अध्यादेशबाट त्यो कानुनमा संशोधन पनि गरिएको छ, तपाईँहरूलाई थाहा छ। त्यो संशोधन कानुन अहिलेसम्म तल के के हो आइपुगेको छैन। त्यस पछाडि यो 753बाट पालिकाहरूले चाहिँ विरुद्धमा सम्पूर्ण देशभरिको सुकुम्बासीहरूको रक्षाको हितका निम्ति र नेपाल सरकारले चालेको कदमको विरुद्धमा हामीले प्रेस विज्ञप्ति निकालिसकेपछि अनि 17 गते नै यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका सबै नगरपालिका सबै भनेर फेरि 753लाई अर्को निर्देशन गरियो। त्यो निर्देशनमा के लेखिएको छ भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा गाउँपालिका नगरपालिका क्षेत्रभित्र रहेका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका घर परिवारमध्ये वास्तविक सुकुम्बासी पहिचान गर्ने भनेको छ। हामीले वास्तविक सुकुम्बासी पहिचान गरेर सबैलाई निस्सा दिइसकेका छौँ। यो किन आवश्यक छ? यो सँगसँगै त्यसैले दोस्रोमा उसले के भनेर पठायो भने पहिचान भएका वास्तविक सुकुम्बासीलाई तत्काल अन्यत्र व्यवस्थापन गर्ने योजना सुन्नुहोस् है, सुरक्षित आवास, स्वास्थ्य खानपान, गोपनीयताको संरक्षण, औषधि उपचार तथा परामर्श, महिला तथा अपाङ्गता मैत्री आवास कक्ष, सुरक्षा प्रबन्ध लगायत तयार गर्ने भनेर हामीलाई चाहिँ योजना तयार गर्ने भनेको छ। तर त्यो कुन योजना तयार गरेर पहिला डोजर चलाइयो? अहिले यो 17 गतेको 17 गते अगाडि नै डोजर चलाइयो। यसरी चाहिँ यो पहिचान गर्ने आदि इत्यादि गर्ने भनेर 5 बुँदे निर्देशन अहिले हाम्रो तालुकदार मन्त्रालयबाट भएको छ। यो सँगसँगै यसको सम्बन्धमा हामी फेरि 25 गते यो मोरङ जिल्लाको 17वटा पालिकाका प्रमुख उपप्रमुखहरू र प्रमुख प्रशासकीय अधिकृत, सिडिओ, त्यहाँ लगेका सेना प्रहरी सबैको बीचमा पनि छलफल भयो र त्यसमा हामीले एउटा निर्णय गरेका छौँ। यो पहिलो 1 नम्बरको कुरा नै जुन कुरा सबै छँदैछ, अहिले त्यसरी गर्ने हो भने कुन कानुनको आधारमा गर्ने, कसले कार्यान्वयन गर्ने, कसले खर्च गर्ने, यो सम्पूर्णको किटान भएर आउनुपर्छ, अनि मात्रै हामी काम गर्छौँ भनेको छौँ। दोस्रो, यो तल्लो बुँदा यहाँ अघि मैले तपाईँहरूलाई सुनाएँ, यो सबै गर्न हाम्रो बेलबारी नगरपालिकामा तपाईँहरूले जो निस्सा भर्नु भएको छ 3208 सुकुम्बासी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सङ्ख्या हो र अनि 2600-2700 अव्यवस्थित बसोबासी हो। लगभग 6000 जनाको व्यवस्थापन नगरपालिकाले यो सबै कुरा गर्न सम्भव छैन। हामीले त्यही कुरा भनेका छौँ। त्यसैले यो सबै कुरा रोक्नुपर्छ र माथि ऐन बन्नुपर्छ र त्यसको कार्यक्रममा आउनुपर्छ, त्यसको बजेट आउनुपर्छ, अनि मात्रै हिजोको जस्तो सुकुम्बासी समस्या समाधान गर्नका निम्ति अगाडि बढ्नुपर्छ भनेर हामीले 25 गते सिडिओलाई यसको जवाफ पनि उहाँको आफैले माइने गरेर हामीले दिइसकेका छौँ। तसर्थ त्यही दिन तपाईँहरूले अर्को पनि सुन्नु भएको छ, जसरी हटाउँदैछ हामीलाई सबैलाई हटाउनु पर्यो। हामीलाई पनि तपाईँहरूले सर्वसाधारण नागरिक बनाउनु, अनि हामी तयार हुन्छौँ र त्यतिखेर लड्नुपर्ने ठाउँमा आफू लडौँला। तर अहिले तपाईँहरू कुनै पालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाउने अनुमति हामी दिन्नौँ भनेर सिडिओसँग हामीले निर्णय गरेका छौँ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। हामी भइने अर्थात् अहिले यो नगरपालिकामा जो म नगर प्रमुख तपाईँहरूले जिम्मेवारी दिनुभएको छ त्यस अवस्थामा कसैको घर भत्काउने अनुमति यो नगरपालिकाले दिँदैन। म यहाँहरूको अहिले दिनुभएको विज्ञप्ति, त्यो प्रेस विज्ञप्ति पनि म माथि सिडिओ मार्फत पनि सङ्घीय सरकारमा पठाइदिन्छु, प्रदेश सरकारमा पठाइदिन्छु। तपाईँहरूले आफ्नो ठाउँबाट जे यहाँ ज्ञापन पत्र दिनुभएको छ त्यसका निम्ति मैले खेल्ने भूमिकामा यहाँहरूले विश्वास गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।